खतरा त अब देखिहाल्नु भने जेनजीको आन्दोलनमा बालेन शाहले बसी बसी इन्डियासँग चाहिँ समन्वय गरेर देशको प्रधानमन्त्री हिन्दी बोलेर मान्छे बनेको देखिहाल्नुभयो तपाईँ। त्यो राष्ट्र बनाउँछु भन्ने त सबैले भन्छ नि, तर भित्र नियत के हो भन्ने कुरा हामी थाहा छैन। रासपाको खै त के छ, रासपासँग मेरो कुनै दोष उ त होइन कि केही कोही दुश्मनी पनि छैन, प्रतिशोध पनि होइन, तर उहाँहरूको एजेन्डा के त? 6-7 जनासम्म सांसदले बोलिरहेछ, त्यो एजेन्डा मात्रै भन्छ उहाँहरू। म चाहिँ पार्टी सभापति र वरिष्ठ बालेन्द्र शाहज्यूलाई ल्याउँछु भनेर भन्नुभयो भन्दा अर्को चाहिँ केही पनि देख्दिनँ म त्यहाँ है।
र
5 वर्ष हुनु पर्यो नि, 5 वर्षलाई दिएको छ, अनि 3.5 वर्षमै निक्लेर हिँड्नु त आफ्नै गल्ती हो नि त भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
भनेपछि यहाँ गल्ती छ तपाईँलाई पनि लाग्छ त्यो? भनेपछि त्यतिकै बोलेको होइन जनताले,
कार्यावधि चाहिँ पुरा गर्नुपर्छ भन्ने, कार्यावधि चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्छ, किनभने त्यो म्यान्डेट त 5 वर्षको हो नि त, त्यो म्यान्डेट पुरा गर्नुपर्छ भन्ने लाग्छ।
5 वर्ष भयो नि त।
साम्पाङजी मेयर पद छोडेर जानु।
उहाँलाई चाहिँ देशले माग्यो, राष्ट्रको र जनताको आवश्यकता ठान्नुभयो। अब मलाई ऊ पनि हो, फेरि भोटै माग्ने कुरा पनि नगरपालिकाभित्र र क्षेत्र नम्बर 1 भित्र त हो, मैले माग्नु नपाउने होइन, त्योभन्दा बाहिर त मैले माग्न पाउँछु नि त, जान पाउँछु भन्ने कुरा हो। तर अब समय।
ल अब चाहिँ दर्शकवृन्द, आज चाहिँ हामी विशेष गरी चाहिँ ढुङ्गे कला पार्क प्रवेश गर्दैछौँ मेन गेटबाट। र अब चाहिँ मेन गेट हामी प्रवेश गरिसकेका छौँ। Oh my God. ल अहिले चाहिँ हामी ढुङ्गे कला पार्क प्रवेश गरिसकेका छौँ भनेपछि यता हुनुहुन्छ हाम्रो धरान ४ अध्यक्ष भीमबहादुर राईज्यू। उहाँसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ। विशेष गरी ढुङ्गे कला पार्कको चाहिँ पछिल्लो अवस्थामा के के हुँदैछ र कति काम अगाडि बढिसकेको छ र कहिलेबाट चाहिँ सञ्चालनमा आउनेछ, यसको विषयमा कुराकानी गर्नेछौँ। अध्यक्षज्यू सेवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै।
र धेरै पछि आज हाम्रो भेट भएको छ है ढुङ्गे कला पार्कमा।
हजुर,
र ढुङ्गे कला पार्क निकै चिटिकचाटक भइसकेको रहेछ, फुलहरू रोपेर।
तपाईँहरूको हेर्ने दृष्टिकोण चाहिँ राम्रो भएर छिटो भएको।
एकदमै छैन, तपाईँहरूको काम गराइ पनि एकदमै राम्रो छ। र विशेष गरी पछिल्लो अवस्था ढुङ्गे कला पार्कको कामहरू के के बाँकी छ र अरू के के हुनु छ, थोरै जानकारी दिनुहोस् न।
अब हाम्रो तर्फबाट त सकि नै सकेको। अब त्यो 3वटा संस्था यायो खाले आदि काम गरेर छोडेको छ। अब चुम्लुङको बाँकी रह्यो, अनि आयो गोर्खा, तिनै तहको ब्रिटिस लाउरेहरूदेखि लिएर इन्डियन र नेपाल, इन्डियन र सिङ्गापुर होला, त्यो लाउरेहरूको बाँकी काम रहेको छ। त्योभन्दा उपरान्त चाहिँ हाम्रो काम चाहिँ हामीले सक्यौँ। अब आजदेखि यो गेट पनि ओपनिङ हुँदैछ। हामी अब तुरुन्तै नगरपालिका समन्वय गरेर टिकट सिस्टम गरिहाल्ने भन्ने सोच बनाएका छौँ। अब सल्लाह छ, भैरव सर, म, रोजन सर बसेर पनि एउटा सल्लाह पनि गर्नुपर्नेछ। अनि टिकट सिस्टम गरिसके पछाडि उद्घाटनको क्रम चाहिँ अलिकति काम रहन्छ होला हौ। यहाँ स्पोन्सरहरू चाहिँ नाम लेखिसकियो, नाम लेखिएको छ। अब त्यो आर्टिस्टहरूको नामहरू लेखिएको छैन, जस जसले बनायो त्योहरू बाँकी रह्यो। अब इम्पोर्टेन्ट हाम्रो घेराबारा थियो, घेराबारा रोक्यो, घेराबारा पनि सकियो। अनि यो थियो एउटा विशेष गरी यो सकियो। अब यो आजदेखि ओपनिङ गरेको गेट, प्रवेश गेट।
यो गेट, मेन गेट
अनि त्यो भएकोले टिकटमा कति राख्ने, कतिसम्म लिने, कसरी लिने भन्ने कुराको विषयमा छलफल भयो भने टिकट काट्ने मान्छे चाहिँ राखिहाल्नुपर्छ कि भन्ने लागेको छ। किनभने मान्छे यहाँ आएर लापरवाही गर्छन् होइन, केटाकेटीले ढुङ्गा बोकेकी घोट्न थालिहाल्छन्, फुलमाथि टेक्छन्, किचाउँछन्। अनि त्यस्तो हिसाबले गर्दाखेरि म त अस्ति पुस 13 गते नै सुरु गरौँ भन्ने सोच बनाएको, तर त्यहाँ आर्टिस्टको नाम लेखिएको थिएन, स्पोन्सरको नाम लेखिएको थिएन, त्यहाँ अझै अरू थुप्रै कामहरू थियो। अनि त्यो कामहरू कम्प्लिट हुँदै आएको छ। अब 3टा संस्थाको मात्रै काम बाँकी रह्यो, अरू चाहिँ हामीले सकेको भन्दा पनि हुन्छ भन्ने लाग्छ।
भनेपछि तिनवटा संस्थाको काम बाँकी, अरू सकियो।
हजुर,
र आज यो मेन गेटको चाहिँ आजबाट उद्घाटन हुँदैछ भनौँ न।
आज हुँदैछ,
र अब ढुङ्गे कला पार्क चाहिँ अब छिटै सञ्चालनमा आउँदैछ।
आउनुपर्छ, किनभने यहाँ पैसा अब दिनदिनै 100-150, 10-15 जना, 20-25 जनादेखि 100-150सम्म मान्छे आइरहेको हुन्छ। ती मान्छेहरूले पनि आर्थिक सहयोग गर्दाखेरि त हाम्रो विकासमै जोडिने हो नि त। त्यो हिसाबले गर्दा हामी अलिक आतुरिरहेछौँ, किनभने धनको भन्दा नि मनको धनी मान्छेहरूले पठाएको आर्थिक सहयोगले बनेको कुरा हो। त्यसलाई किन निर्ब्याजी राखिरहने, किन लडाइरहने भन्ने कुरा।
र त्यसै गरी अब यो ढुङ्गे कला पार्क अन्तिम चरणमा निर्माण होइन, अब सञ्चालनमा आउन लागेको छ भन्नुभयो हजुरले।
हजुर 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 हजुर,
त्यसरी यो कति लगानीमा चाहिँ निर्माण सम्पन्न हुँदैछ अब अन्तिम
होइन त्यो त्यसरी भन्दा पनि एउटा संरचना जति बनाउनु दियो त्यो संरचना बनाएको छ। संरचना हिसाब गरेपछि निक्लिहाल्छ हिसाब।
होइन, टोटली चाहिँ अन्दाजी अब हजुरलाई थाहा होला नि
टोटल होइन, हिसाब गरेको छैन अहिले, टोटल हिसाब गरेको छैन।
यो सबै लगानीमा, यो सबै सहयोगीदाताहरूको लगानीमा भन्छ होइन,
हजुर हजुर, सहयोगी दाताले के बनाउनु भन्छ त्यो बनाइदिएका छौँ। हाम्रो थिम अनुसारको उहाँहरूले पैसा पठाउनु भएको छ, त्यो अनुसार जस्तै यो 10 लाखको यहाँ शिलालेख मात्रै 1,25,000 लाग्ने भयो, शिलालेख मात्रै होइन।
यो शिलाकाण्ड
अब त्यो पल्लो 4,60,000 होइन, यो 7 लाख हो।
टोइलेट
त्यसरी त गाउँको अनि यो मूर्तिहरू 1,05,000देखि 80,000देखि 1,05,000सम्म छ।
लगभग अहिलेसम्ममा यो संरचनाहरू र यो भवन सबै निर्माण सम्पन्न हुँदै गर्दाखेरि चाहिँ कति जति अन्दाजी सबै टोटली
अन्दाजी मोटामोटी धेर पनि हुनसक्छ, थोर पनि हुनसक्छ, 40-45 लाखभन्दा माथि भयो होला।
40-45 लाखभन्दा माथिको चाहिँ यहाँ होइन निर्माण भइसकेको छ, लगानी भइसक्यो।
माथि भएर त्यस्तो लाग्छ। हजुर भइसक्यो
र यो सबै दाताहरूको सरकारको एक रुपियाँ लागेको छैन।
एकदम। मनको धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूको सहयोगबाट र तपाईँहरूको सामाजिक सञ्जालबाट जसरी तपाईँहरूले चाहिँ ताली र गाली खाएर तपाईँहरूले एउटा समाचार सम्प्रेषण गर्नुभयो, जस्ताको तस्तै गतिविधिलाई राखिदिनु भयो, त्यसलाई चाहिँ स्वीकारेर एक्सेप्ट गरेर हामीले पाएको सहयोगले विशेष गरी बाहिरको देशबाट, विदेशबाट युके, अमेरिका, हङकङदेखि लगायत विदेशतिर इन्डियादेखि पनि सहयोगहरू आइरहेको अवस्था हो।
र त्यसै गरी अब ढुङ्गे कला पार्कको कुरा भइहाल्यो, अब निर्माण सम्पन्न हुँदैछ, यो बाहेक तपाईँको के छ अरू योजना?
अब हाम्रो त्यहाँ पुरानो हुलाक वडा मार्ग छेउमा चाहिँ हामी 300देखि 400 मिटर बाटो ढलाइ गर्ने प्लान छ। त्यो इस्टिमेट आजभोलि गर्छौँ होला, त्यहाँदेखि हामी श्रमबाट त्यसलाई सुरु गर्छौँ।
त्यो पनि श्रमबाट हो।
म्याटेरियल किन्ने चाहिँ पैसा छ, तर लेबर चार्ज चाहिँ छैन, त्यो चाहिँ श्रमबाट गर्ने भनेर सोच बनाएको
अब त्यतातिर तपाईँहरू लाग्नु।
छौँ। त्यतातिर हामी लाग्छौँ। यहाँ अब यहाँ त्यही उताको इस्टिमेट नभएकोले गर्दा के गरौँ के गरौँ भइरहेको अवस्था हो।
र त्यसै गरी अध्यक्षज्यू, अब खुसी लाग्यो यति राम्रो यो ढुङ्गे कला पार्क निर्माण अब सम्पन्न हुँदैछ र तिनवटा संस्थाको त अब बाँकी नै छ होइन, त्यो अरू बिस्तारै होला, यसको पनि हामी जानकारी लिनेछौँ।
हजुर हजुर
र अहिले चाहिँ एकदमै ततिरहेको छैन, सबैतिर चुनाव नजिकिँदैछ, के छ तपाईँको बाट चाहिँ साथलाई तपाईँको धरान 4
हजुर हजुर। म एकदमै इनएक्टिभ छु अहिले, खासै मैले त्यस्तो पर्फर्मेन्सहरू देखाएको छुइनँ अब चुनावको विषयमा, किनभने हाम्रो अवधि 15 महिना अझै बाँकी छ। हामीलाई 5 वर्ष म्यान्डेट जनताले दिएको छ होइन, 5 वर्ष पुरा गर्नुपर्छ भन्ने मेरो हो। त्यस पछाडिको कुरा त अब पछि समयले बताउने कुरा हो। अहिले मेरो त्यस्तो एक्टिभ छैन, सक्रियता छैन मेरो।
भनेपछि तपाईँले चाहिँ आफूले जनताले चाहिँ तपाईँलाई रुचाएर यो ठाउँमा पुर्याउनु भयो भनेदेखि तपाईँले त्यो कार्यकाल चाहिँ पुरै सम्पन्न गरेरै तपाईँ चाहिँ त्यहाँबाट चाहिँ जाने तपाईँको चाहना, यो राम्रो कुरा हो।
जाने भन्ने हो। हजुर हजुर हजुर।
र कतिले चाहिँ भनी पनि राख्नु भएको छ, किनकि बिच बाटोमै छोडेर गए भन्नेहरू पनि छन् त होइन, तपाईँले त्यसो गर्नु भएन,
होइन, छन्, थुप्रै छन् त्यसो भन्नेहरू। भन्नेको मुख छोप्न पाइँदैन नि त, सकिँदैन नि त। लोकतन्त्र गणतन्त्र दिएको अधिकार पनि होला त्यो होइन, मौलिक अधिकारभित्र पनि पर्छ होला। त्यसो हुनाले त्यो हो।
आफ्नो अधिकार हो भने आफ्नो खुसी हो। र
5 वर्ष हुनु पर्यो नि, 5 वर्षलाई दिएको छ अनि 3.5 वर्षमै निक्लेर हिँड्नु त आफ्नै गल्ती हो नि त भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
भनेपछि यहाँ गल्ती छ तपाईँलाई पनि लाग्छ त्यो, भनेपछि त्यतिकै बोलेको होइन जनताले,
कार्य अवधि चाहिँ पुरा गर्नुपर्छ भन्ने, कार्य अवधि चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्छ, किनभने त्यो म्यान्डेट त 5 वर्षको हो नि त, त्यो म्यान्डेट पुरा गर्नुपर्छ भन्ने लाग्छ।
5 वर्षको हो नि त हो,
हर्क साम्पाङले मेयर पद छोडेर जाने
छोडेर
उहाँलाई चाहिँ देशले माग्यो, राष्ट्रको र जनताको आवश्यकता ठान्नुभयो उहाँले र देश दौडामा कुद्नुपर्ने भएकोले उहाँ मेयर हुँदै सङ्गठन विस्तारमा जाँदा उहाँलाई टोक्ने काम पनि त भयो नि त। र कुद्ने भने कुद्न, मेयर छोडेर भन्ने जस्तो कुरा समूहमा पनि भन्यो। अनि राष्ट्रको आवश्यकता चाहिँ उहाँको कार्यअवधि पुरा गर्नुभन्दा ठुलो भएको सम्झेर उहाँले छोडेर जानुभयो। उहाँ मात्रै होइन, अरू स्थानीय तहको दुई चारजनाले छोड्नु भएको छ होइन, त्यस हुनाले।
छोड्नु भएको छ।
हुन प्रदेश सभा पनि छोडेर जानु।
हजुर हजुर हजुर।
अब तपाईँले भन्नु त भनिहाल्नुभयो, अब राष्ट्रको आवश्यकता भनेर उहाँलाई तथापि धरानी जनताले तपाईँलाई जस्तै 5 वर्षको लागि
म्यान्डेट त दिएकै हो, म्यान्डेट दिएकै हो।
चुनाव यस्तो पारो तातिरहेको अवस्था छ, चुनावी माहौल छ होइन, जताततै फेसबुकहरू चुनावी, चिया पसलमा चुनावकै कुरो छ, जताततै घर परिवारभित्र पनि चुनावकै कुरा भइरहेको छ।
हजुर हजुर।
यस्तो माहौलमा तपाईँ म चाहिँ इनेक्टिभ भन्नु चाहिँ अलिक मिल्ने सुहाइने क्या।
होइन, म त्यस्तो छु। अब प्रचार प्रचारमा जाने कुरामा अब मलाई अहिले छुट छैन, नभइसकेपछि आफूले लाउने कुरा र दिने भोट दिने कुरामा आफ्नो ठाउँमा छँदैछ होइन। अब कसैलाई अब म त्यो गएर चाहिँ भोट माग्ने कुरो पनि भएन होइन, त्यो हिसाबले गर्दा मैले इनएक्टिभ भन्न खोजेको
त्यसमा हर्क साम्पाङले टिका लगाइदिँदाखेरि तपाईँले म त्यस्तो होइन पनि भन्नुभयो, फेरि पछि कतै कार्यक्रमहरूमा पनि देखिएको जस्तो पनि लागेको थियो। मन चाहिँ उहाँकैतिर छ, शरीर मात्रै नभएको होला।
होइन। यस्तो यस्तो होइन, यस्तो आवश्यकता अनुसार जानु नै पर्छ भन्ने लाग्छ क्या, यथार्थ कुरामा जानु नै पर्छ जस्तो लाग्छ। अब कतिपय कुराहरू अब यो चाहिँ अब पछि यो विषयमा चाहिँ अलिक मजाले बोल्नुपर्छ होला जस्तो लाग्छ क्या मलाई। अब अहिले चाहिँ अब होइन, म लागेको देखा परेको भन्दा पनि अब त्यस्तै संयोग मिलिरहेको अवस्था हो क्या। अस्ति म यसो जग्गा हेर्नलाई तलतिर गएको थिएँ, ठ्याक्कै तल त्यो होइन, तल हरियालीदेखि मुनि के अरे 64 बिघा माथिल्लोपट्टि क्याप्टेन चोकतिर मलाई त त्यो दिन थाहै पनि थिएन।
तल्लोपट्टि 64 बिघा क्याप्टेन
हामीलाई एउटा दुर्गा सरले चाहिँ देख्नुभएछ मलाई होइन, अनि म त अचम्म लाग्यो। म त त्यहाँ चाहिँ एउटा फ्यामिलीलाई भेट्न मात्रै गएको थिएँ, त्यहाँ जाँदा ठ्याक्कै समय पनि त्यसरी मिलाएको थियो, त्यो भएको हो। अब समीर सरकोमा चाहिँ संजोग समीर सरकोमा चाहिँ होइन कस्तो छ त अवस्था होइन, धरानबाट उठिरहेको छ, त्यहाँको लोकल मान्छे पनि होइन होइन, त्यो हिसाबले त्यहाँ चुनावी माहौलहरू कस्तो छ त्यो हेरौँ भनेर गएको म होइन, त्यहाँ गएको।
संजोगै हो त्यो सर।
त्यहाँदेखि उपरान्त त अब त्यसरी भोट माग्नको लागि भनेर म गएको थिएन होइन, म त्यो बुझ्न मात्रै गएको थिएँ त्यहाँ, अरू अर्को काम पनि थियो मेरो।
भनेपछि तपाईँ साथ दिनु भोट माग्नु जानुभएको होइन? कतिले त भोट माग्नु गइदियो साथ दिनु गएको भनी पनि रहेछ नि त दाजु।
होइन होइन, उहाँको चाहिँ अब यसो गएर उभिँदा भेट्दा त के पो हुन्छ र होइन, हरेक नागरिकको अधिकारको कुरा पनि रहन्छ। अब मलाई ऊ पनि हो, फेरि भोटै माग्ने कुरा पनि नगरपालिकाभित्र र क्षेत्र नम्बर 1 भित्र त हो मैले माग्नु नपाउने होइन, त्योभन्दा बाहिर त मैले माग्न पाउँछु नि त, जान पाउँछु भन्ने कुरा हो। तर अब समय मिलाउन सकिँदैन, मिलाउने कुरामा त्यस्तै हो।
बाहिर गएर माग्दा चाहिँ कसलाई मागिदिनु भयो?
म त भन्छु नि अब देशलाई यस्तो म
सूर्यलाई अथवा
व्यक्तिलाई
खुल ऊ भन्छु, देशलाई कसले स्वाधीन बनाउँछ, राष्ट्र र जनताको लागि कसले सोध्छ होइन, सेटिङ गर्दैन, नीतिगत भ्रष्टाचार गर्दैन भने त्यस्तोलाई चाहिँ साथ दिनुपर्छ। हाम्रो राम्रोलाई भन्दा पनि राम्रो, हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ साथ दिनुपर्छ भन्ने कुरामा मेरो सपोर्ट रहन्छ, जहिले पनि समर्थन त्यसरी रहेको छ।
तपाईँले भनेको कुराहरू चाहिँ सबै दलले हामी त्यही गर्छौँ भन्दैन, भ्रष्टाचार गर्दैनौँ, राष्ट्रियताको कुरा गर्छौँ, स्वाधीन होइन ताको कुरा गर्छौँ।
होइन, त्यसो होइन, धेरै फरक छ नि, धेरै फरक छ नि। होइन, राष्ट्रियता र स्वाधीनता भनेको चाहिँ के पार्टीको सभापति र वरिष्ठ नेता लगेर जानु सबभन्दा त्यो राष्ट्र बचाउने कुरा हो त?
तर
बहुमत दिएर जिताउनु भने त्यहाँ लिएर आउँछु भनेर त्यो चाहिँ ठुलो कुरा हो त? होइन नि त। त्यहाँको त आधारभूत आवश्यकता विकास होला होइन, उत्पादन होला होइन, त्यहाँको चाहिँ हरेक किसिमको आवश्यकताहरू चाहिँ पुरा गर्नुपर्ने होला नि त होइन। योजना ल्याउँछु बरु भनेको भए हुन्थ्यो होला जस्तो लाग्छ मलाई होइन। तर उहाँहरूको त्यस्तो खालको एजेन्डाहरू हुँदाखेरि त राष्ट्र बनाउँछु भन्ने त सबैले भन्छ नि, तर भित्र नियत के हो भन्ने कुरा हामी थाहा छैन।
म त्यसैमा भन्न खोजिरहेको थिएँ, सबै पार्टीले तपाईँले भनेको कुरा भनिरहेछन्, तर तपाईँले चाहिँ कुन चाहिँ पार्टी अथवा को व्यक्ति त्यस्तो देख्नु भएको छ?
होइन, रासपाको खै त के छ, रासपासँग मेरो कुनै दोष उ त होइन कि केही कोही दुश्मनी पनि छैन, प्रतिशोध पनि होइन। तर उहाँहरूको एजेन्डा के त? 6-7 जनासम्म सांसदले बोलिरहेछ, त्यो एजेन्डा मात्रै भन्छ उहाँहरू। म चाहिँ पार्टी सभापति र वरिष्ठ बालेन्द्र शाहज्यूलाई ल्याउँछु भनेर भन्नुभन्दा अर्को चाहिँ केही पनि देख्दिनँ म त्यहाँ होइन। राष्ट्रप्रति के अरे उत्पादनसँग जोडिनुपर्छ, रोजगार बनाउनुपर्छ, विदेश जाने मान्छेहरूलाई चाहिँ यहीँ रोक्नुपर्छ भन्ने कुरामा चाहिँ कहिले पनि उहाँहरू तल्लिनु भएन। या दुईवटा खेमा जस्तो लाग्छ मलाई, एउटा देश बनाउँछु भन्ने र एउटा देश जोगाउँछु भन्ने, दुईवटा खेमाको लडाइँ भइरहेको अवस्था छ यहाँ होइन।
जोगाउँछु र बनाउनु भन्नेमा के फरक छ?
राष्ट्र रहिसकेपछि राष्ट्र बनाउने होला नि त होइन। राष्ट्र नै कसैको अधीनमा जान्छ, उपनिवेश हुन्छ हुने अवस्था छ भनेदेखि हामी यहाँ बसेर देश बनाउँछु भन्दा मिल्छ? फरक छ नि। देश पहिला जोगिनु पर्यो होला, अनि जनता रहन्छ त्यहाँदेखि बल्ल अनि त्यो देश बनाउने भन्ने कुरा रहन्छ होला। खेल मन नै छैन, म खेल खेल्छु, फुटबल खेल्छु भनेर भएर बल मात्रै बोकेर हिँड्नु भएन होला।
दुईवटा ध्रुवीकरण हुँदाखेरिको किताबमा को कता छन् त?
होइन, अधिकांश 90% मान्छे सबै के अरे दलहरू सबै चाहिँ पुराना नयाँ दलहरू सबै त्यस्ता छन्। एउटा हर्क साम्पाङले देश जोगाउनुपर्छ, राष्ट्र रहनुपर्छ भन्ने कुरामा लडिरहेको छ। त्यसो हुनाले असत्यको पक्षमा धेरै होला, सत्यको पक्षमा एक्लो र एउटा समूह मात्रै होला। तर मेरो हर्क साम्पाङले जुन खालको सिद्धान्त बोकेर हिँड्नु भएको छ, सायद मलाई लाग्छ धरानमा यत्रो वर्ष प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आयो, अहिलेसम्म धरानले एउटा पनि संसदीय दलको नेता पाएको थिएन। त्यो गर्व गर्नुपर्छ। हाम्रो के अरे हर्क साम्पाङले पाउनु भएको छ, हाम्रो हर्क साम्पाङले गर्नु भएको छ। हिजो लिम्बुवानको नेता पनि माथि त्यही समुदाय थिए जसले देश हाँकिरहेको थियो। के अरे किराँतको पनि माथि ठुलो मान्छे को आएको थियो जसले देश हाँकिरहेको थियो होइन। आज चाहिँ हामी आफै हुनुपर्छ र हाम्रो हो र हामीले गर्नुपर्छ, हाम्रो राष्ट्र हो, हामीले गर्नुपर्छ भनेर मेरो हर्क जुन आँट गरेर अहिलेसम्म प्रदेश नम्बर 1 र नेपालको अधिकांश क्षेत्रमा ठाउँमा एक खालको प्रभाव जमाइरहनु भएको छ, एक खालको चाहिँ के भनौँ न खबरदारी गरिरहनु भएको छ। त्यो कुरामा जनताले समर्थन र साथ दिएको कुरामा अत्यन्तै खुसी लाग्छ, त्यो दिनु पनि पर्छ भन्ने लाग्छ। त्यो हिसाबले म त्यो किताबमा उभिएको छु भन्ने लाग्छ।
यो देश जोगाउने कुरो गर्दाखेरि देशको सार्वभौमिकता अथवा स्वाभिमान, देश कोबाट कताबाट खतरा देख्नुहुन्छ?
खतरा त अब देखिहाल्नु भने जेनजीको आन्दोलनमा बालेन शाहले बसी बसी इन्डियासँग चाहिँ समन्वय गरेर देशको प्रधानमन्त्री हिन्दी बोलेर मान्छे बनेको देखिहाल्नुभयो तपाईँले। त्यो देख्दै देख्दा पनि अहिले यति शिक्षित र डक्टरेट गरेको र डिग्री प्राप्त गरेको युवाहरू बालेन शाह भनेर कुदिराखेको छ।
भोलि हामी इन्डियाको कुनै प्रान्त हुन इच्छुक हो? ती जेनजी पुस्ताका भाइहरू, ती युवाहरू, हामी चाहिँ त्यो देशको चाहिँ प्रान्त हुन हामी खुसी छौँ भन्न खोजेको हो। मेरो प्रश्न क्या, हामीलाई किन चिन्ता लाग्दैन? हाम्रो देश कहाँ जाँदैछ भन्ने कुरा, हामी युक्रेन नहुने भन्ने कुरामा कुनै दुई मतै छैन। यो हिसाबले एमसिसी पास भइसकेको छ। अब एमसिसी अमेरिकाको चाहिँ सेनाहरू नेपालमा आउन थाल्यो भने अनि चाइनाले त्यो सेनालाई हान्छ, सेना हानेपछि हामी के हुन्छ? युक्रेनको जस्तै मैदान हो नेपाल, लडाइँको मैदान मरुभूमि हुन्छ। त्यहाँ मर्दाखेरि त अमेरिकाको मर्ने होइन, चाइनाको मर्ने, हामी नेपाली मर्ने हो नि। त्यो कुरामा खोइ त बुझेको कुरा।
अमेरिकी सेना आउँछ भन्ने चाहिँ एकदमै पहिलेदेखि नै हावा
अब आउँछ, हावा होइन, आउँछ।
होइन भन्नुको मतलब त्यो पहिलेदेखि नै
श्रीलङ्का पनि यसैबाट भएको, तपाईँको यो के अरे फिलिपिन्समा पनि यस्तो भएको छ, इन्डोनेसिया भएको छ, अस्ति युक्रेनमा हुँदैछ होइन।
तर एमसिसी कार्यान्वयन गरेर अब एमसिसीको अवधि नै अब करिब करिब होइन कार्यान्वयनको चरणमा अहिलेसम्म अमेरिकी सेना त्यसरी जहाजै आएको
अब यो अब आउँछ। फागुन 21 गतेको चुनाव पछाडि देश बनाउँछु भन्नेको पक्षमा जनताले मत हाल्यो भने त्यो धेरै बेर लाग्दैन, आइहाल्छ।
त्यो चाहिँ के भने यो चाहिँ चुनावी फन्डा मात्रै, जहिले चुनावको बेला मात्रै यस्तो कुराहरू आइरहेको छ।
हो आइरहेछ। होइन, फन्डा होइन यो। तपाईँ हामीले धेरै चिज सोच्नुपर्छ। तपाईँ पत्रकार हो, हामी पनि हो, सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सोच्नुपर्छ, सोच्न जरुरी छ। यदि सोच्यौँ भने हाँ हुँ खान्ते पिन्ते बैठे हैं भन्नुपर्ने अवस्था हुन्छ। हाम्रो मातृभाषा त्यो हुनसक्छ, किनभने त्यो विषयमा प्रत्यक्ष रूपमा चाहिँ के अरे सामाजिक सञ्जालमा हेर्दाखेरि लबी भइरहेको अवस्था छ। अनि देशको प्रधानमन्त्री बन्दाखेरि इन्डियाको मोदीसँग हम त पुराना उठबस बैठक है भनेर भन्नुपर्ने अवस्था छ। जब हिन्दी बोलिएन भने हामी देशको प्रधानमन्त्री हुनै सक्दैनौँ, राष्ट्रपति हुन सक्दैनौँ, गृहमन्त्री हुन सक्दैनौँ। त्यसो हुनाले हामीले धेरै सोच्नु जरुरी छ। यदि तपाईँहरू प्रश्न गर्ने र मैले उत्तर दिने मान्छेले हामीले पनि सोच्नुपर्ने जरुरी छ।
त्यो अघि भारत एउटा प्रान्त हुन्छ भन्ने सन्दर्भमा चाहिँ जो मधेस आन्दोलन उभार हुँदाखेरि, मधेस आन्दोलन हुँदाखेरि पनि मधेस चाहिँ टुक्रिएर अब भारतको एउटा प्रान्त होला अथवा बिहारमा गादिला भन्ने खालको चाहिँ टिप्पणीहरू हुने गर्छ।
त्यो होइन,
तर त्यो त्यत्रो त्यो आन्दोलन हुँदा पनि त्यो ढङ्गको चाहिँ
सिङ्गो राष्ट्र नै एउटा प्रान्त हुन्छ, नेपाल भन्ने एउटा प्रान्त हुन्छ क्या, सिक्किम दार्जिलिङ जस्तै।
होइन त्यसरी गएन भने अब अहिले बालेन्द्र चाहिँ हुँदाखेरि अब होइन भारतकै नेपाल चाहिँ भइहाल्ने भन्ने खालको चाहिँ तपाईँको पनि आशय आयो क्या।
हो, हामी नेपालीले एउटा मुख्यमन्त्री पाउँछौँ होइन, अरू माथिको प्रधानमन्त्री सिएम भन्ने कुरो त छँदै छैन। त्यो अवस्थामा पुग्न सकिन्छ। तपाईँ हामी सचेत रहनुपर्छ यो विषयमा। हस् हस् त यहाँ कार्यक्रम गरिहाल्नु ल। यो सबै भेला भएछन् फ्यामिलीहरू सबै।
धेरै धेरै धन्यवाद दिँदै
हुन्छ हुन्छ।
र दर्शकवृन्द, अहिले भने चाहिँ हाम्रो अध्यक्ष धनबहादुर राईज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि यहाँ चाहिँ अब यो गेटको उद्घाटन कार्यक्रम हुन गइरहेको छ। त्यो भएको हुनाले हामी अध्यक्षज्यूसँग यतिमै हामी रोकिन चाह्यौँ। हामी नेक्स्ट टाइममा फेरि कुराकानी गर्ने नै छौँ भनेदेखि अब भने चाहिँ यो गेटको उद्घाटन कार्यक्रम सुरु हुन गइरहेको छ। दर्शकवृन्द, तयारी भइरहेको छ। उता भनेदेखि हामी चाहिँ यता छौँ र हामी तपाईँहरूलाई सकेसम्म चाहिँ जानकारी दिने नै छौँ। अहिले हामी ढुङ्गे कला पार्क धरान ४ खैरेनी टारमा आइसकेका छौँ र अध्यक्षज्यूसँग पनि हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र ढुङ्गे कला पार्क पछिल्लो अवस्था के कस्तो भएको छ त र कसरी निर्माण हुँदैछ र कहिलेबाट सञ्चालनमा आउनेछ, कति लगनीमा निर्माण यो सम्पन्न भइसकेको छ र कति अझै के के निर्माण हुन बाँकी छ, यसको विषयमा हामीले अध्यक्ष धनबहादुर राईज्यूसँग छोटो मिठो कुराकानी गऱ्यौँ र अहिले एकदमै चुनावी माहौल छ, यसको विषयमा पनि कुराकानी गऱ्यौँ। र कस्तो लाग्यो हजुरलाई आजको भिडियो? अन्तिमसम्म नै हेरिदिनु भयो, साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि जोडिने नै छौँ तपाईँहरूसँग। भिडियोलाई अन्तिमसम्म नै हेरिदिनु होला।